व्यक्ति आफै केही पाएर कहिले ठुलो हुँदैन। कसले के पायो यो महत्त्वपूर्ण होइन। कसले कति सम्पत्ति पायो, कुन व्यक्ति कति ज्ञानी भयो, ज्ञान पायो, कसले बुद्धत्व प्राप्त गर्यो, आत्मज्ञान पायो, परमात्मा ज्ञान पायो, यो महत्त्वपूर्ण होइन। महत्त्वपूर्ण हो उसले संसारलाई के दियो, अरूलाई के दियो, यो महत्त्वपूर्ण। यो संसारमा धेरै बुद्ध भए होलान्, आफ्नो आनन्दलाई भेट्टाए होलान्, आफैभित्र सतत बगिरहेको सच्चित आनन्दको अनुभव गरे होलान्, त्यही आनन्दमा डुबेर बसे, आफू मात्रै रमाएर बसे। उनीहरू कति आए कति गए हिसाबै रहेन, तर ती व्यक्तिहरूको मात्रै नाम भयो जसले जगतको लागि केही गरेर गए, दिएर गए। भगवान बुद्ध यस्तै व्यक्तित्वमा पर्नुहुन्छ। उहाँले यो संसारलाई धेरै ठुलो गुण लगाएर जानुभयो। यस्ता कालजयी विधाहरू दिनुभयो कि आज पनि त्यत्तिकै उपयोगी छन् र जीवन्त छन्। भगवान बुद्धले काल्पनिक कुरा गर्नु भएन, नदेखिने अनुभव गर्न नसक्ने कुरामा कहिले भरोसा गर्नु पनि भएन र गर पनि भन्नु भएन। उहाँभित्र के थियो उहाँको कुरा हो, तर उहाँले काल्पनिक कुराहरू कसैलाई सिकाउनु भएन। बुद्धले जे देखिन्छ त्यही मात्रै भन्नुभयो। बुद्धलाई अनिश्वरवादी भनिन्छ। उहाँले ईश्वर नै मान्नु भएन। ईश्वर छ भन्ने कुरा कसैले सिकाउनु भएन। उहाँले परमात्मा मान्नु भएन। परमात्मा त कुरा छोडिदिनुहोस्, आत्मा पनि मान्नु भएन। आत्मा छ भन्ने कुरा पनि कसैलाई व्यक्त गर्नु भएन। यसको अर्थ भगवान बुद्धलाई आत्माको ज्ञान थिएन, परमात्माको ज्ञान थिएन भन्न चाहिँ अलि नमिल्ला। उहाँमा के के ज्ञान थियो, धेरै कुरा थियो होला, तर उहाँले संसारलाई के आवश्यकता छ त्यो चाहिँ हेर्नुभयो। आवश्यक कुरा दिनुभयो, अनावश्यक कुरा दिनु भएन। आत्मा होला, परमात्मा होला, तर व्यक्तिले अनुभव गर्न सक्दैन भने त्यस्तो कुरा गरेर के गर्नु? कसैसँग आत्मा छ, आत्मा अनुभूति गराउन सक्नु पर्यो नि, गर्नु पर्यो नि, परमात्मा अनुभव गर्नु पर्यो नि त। सामान्य व्यक्तिले त्यो गर्न सक्दैन। त्यसकारणले यस्ता कुराको केही अर्थ रहँदैन। उहाँले भन्नुभयो, तिमीलाई आत्मा परमात्मा चाहिएको चाहिँ किन? किन चाहियो आत्मा, किन चाहियो परमात्मा? आत्मा परमात्मा किन चाहियो भने जीवनमा दुःख छ, दुःख हटाएर सुख पाउनलाई चाहियो हो। र उहाँले भन्नुभयो, हेर, कुनै आत्मा परमात्माले तिमीलाई सुख दिँदैन। जीवनमा दुःख छ, यो सत्य कुरा हो, यसमा दुई मत भएन। तर यो दुःखको हरण गर्ने, दुःख हटाउने, दुःखबाट हामीलाई मुक्त गर्ने न त आत्माले हो न त परमात्माले हो। छोडिदेऊ, त्यता कुरा नगर। यो सुख दुःख तिम्रै कारणले छ, तिम्रै मनको कारणले छ। सारा खेल मनको हो, कसैलाई दोष नदिए हुन्छ। मैले दुःख पाएँ भने दुःखको कारण या सुख पाएँ भने सुखको कारण आत्मा परमात्मालाई नदिए हुन्छ। सुख पायो भने पनि तिम्रो मनको कारणले पायो, दुःख पायो भने पनि तिम्रो मनको कारणले पायो। सुख दुःखको मूल मन हो। ठुलो कुरा नगर, धेरै ठुला शास्त्रीय कुरा गरिरहन आवश्यक छैन, धेरै ठुला धर्मका कुरा गर्नु आवश्यक छैन। कुन भगवान मान्ने नमान्ने त्यो तिम्रो कुरा, त्यसको कुरा गर्न आवश्यक छैन। कुरो यति मात्रै हो, सुख चाहिएको छ, दुःख हटाउनु परेको छ। कसरी दुःख हटाएर सुख पाउन सकिन्छ कुरा त्यति मात्रै हो, त्यो चाहिँ खोजा। भगवान बुद्धले ठाडो कुरा गर्नुभयो, सिधा वैज्ञानिक कुरा, प्रमाणित कुरा। तिमी अहिले राम्रो गर, पछि तिमीलाई फाइदा हुन्छ भन्नु भएन। अहिले राम्रो गर्न सुरु गर, फाइदा पनि अहिले हुन सुरु गर्छ। यतिखेर मन राम्रो बनाऊ, अहिले नै खुसी आउन सुरु गर्छ। मन नराम्रो छ भने अहिलेको यही जीवनमा दुःख छ। सुख दुःखको मूल अरू कोही होइन, तिम्रो स्वयंको मन हो, त्यो बुझ। यसमा उहाँले चार आर्य सत्य भनेर एउटा नयाँ सिद्धान्तको प्रतिपादन गरेको देखिन्छ। भगवान बुद्धले बताउनु हो चारवटा आर्य सत्य। पहिलो सत्य हो जीवनमा दुःख छ, जीवन छ, दुःख छ। दुःख कसलाई छैन? दुःख नहुने व्यक्ति को छ र? सबैलाई दुःख छ। अलिकति पनि दुःखको अनुभव नगर्ने मानिस पाउन गाह्रो छ, कठिन छ। दुःख त सबलाई छ, आफ्नो प्रकारको दुःख छ। कसैलाई के को दुःख होला, कसैको के को दुःख होला, तर दुःख त छ। दुःख छ भने दोस्रो उहाँले आर्य सत्य भन्नुभयो। पहिलो आर्य सत्य जीवनमा दुःख छ, दोस्रो भन्नुभयो दुःख छ भने कारण छ, अकारण दुःख छैन। अकारण यहाँ केही पनि छैन, कारण छ। जब दुःखको कारण छ भने दुःख हटाउने विधा पनि छ, त्यो कारण हटाउन पनि सकिन्छ। तेस्रो आर्य सत्य, पहिलो जीवनमा दुःख छ, दोस्रो दुःख छ भने कारण छ, तेस्रो कारण छ भने निवारण हटाउने तरिका पनि छ, र चौथो दुःख हटाउने विधि हो अष्टाङ्गिक आर्यमार्ग। आठवटा विधा बताउनु भयो उहाँले, जसद्वारा हामी दुःख निवारण गर्न सक्छौँ, दुःख हटाउन सक्छौँ। तर ती आठैवटा विधा मनसँगै सम्बन्ध राख्छन्। त्यो आठवटा विधामा काम गर्ने हो भने मन स्वस्थ हुन्छ। जहाँ मन स्वस्थ छ त्यहाँ दुःख सुखै सुख छ। दुःख भनेको मनको अस्वस्थता हो। मन नै सुख हो, मन नै दुःख हो। सर्वाधिक महत्त्वपूर्ण मन। पहिलो कुरा त भगवान बुद्ध भन्नुहुन्छ आठवटा बाटोहरूमध्ये पहिलो बाटो त तिमीले खोजेको के हो त्यो पत्ता लगाऊ। तिमीले जीवनमा खोज्या चाहिँ के के खोज्या हो? पहिला मैले के खोजेको छु भन्ने थाहा पाएपछि न अनि खोजेको कुरा प्राप्त गर्नको लागि प्रयास गर्ने। पहिले मैले खोज्या के हो त्यसमा स्पष्ट हो। बिहानदेखि बेलुकासम्मको भागदौड त छ, किन, के को लागि, के खोजेको? जसले जेसुकै भने पनि हामी सबैले खोजेको सुख, के गरी सुख पाइन्छ? हामी यो कुरामा स्पष्ट छौँ कि छैनौँ? हामीले खोजेको सुख हो भन्ने कुरामा तिमी स्पष्ट छौ कि छैनौ? त्यही कुरा भन्नुभयो उहाँले। मैले यदि सुख खोजेको हुँ भने मेरो अन्तिम गोल, अन्तिम लक्ष्य मेरो सुख हो भने दुःख दिने बाटोमा त म कुनै पनि हालतमा जान्न। मलाई थाहा छ नि, चुरोट खायो भने रोगी हुन्छ, मदिराले रोगी बनाउँछ, थाहा छ नि त।
मलाई दुःखको दलदलमा लैजान्छ थाहा छ होइन? जुन व्यक्तिले थाहा पायो कि मेरो जीवनको अन्तिम उद्देश्य नै सुख प्राप्त गर्नु हो, त्यो व्यक्ति त्यसरी दुःख दिने कुराहरू जीवनमा कहिल्यै प्रयोग गर्दैन। पहिला सुरु आफ्नो लक्ष्यमा स्पष्टता आउनु पर्यो कि मैले जीवनमा खोजेको के हो, सुख खोजेको हो कि होइन, यसमा स्पष्ट हुने र जुन जुन विषयले दुःख बढाउँछ त्यस्ता विषयबाट टाढा रहने। के केले दुःख बढाउँछ? झगडा, कलह, वैमनस्यता, रिस, आलोचना, असहयोग, यस्ता कुराहरूले सुख दिन्छ? तिम्रो लक्ष्य सुख पाउने छ अनि प्रयोग चाहिँ के गरिरहेका छौ? दुःख पाउने कुरा प्रयोग गरिरहेका छौ। जसले आफ्नो लक्ष्य भेट्टायो, मेरो उद्देश्य, मेरो जीवनको अन्तिम उद्देश्य के हो? सुख हो भन्ने बुझ्यो भने त्यो व्यक्ति दुःख पाउने बाटोमा हिँड्दैन, कलह गर्दैन, झगडा गर्दैन, रिस गर्दैन, अरूको डाहा गर्दैन, अरूलाई सताउँदैन। किनभने सुख लिन चाहने व्यक्तिले कहिल्यै अरूलाई दुःख दिँदैन। लक्ष्यले हामीलाई बाटो देखाउँछ। भगवान बुद्ध भन्नुहुन्छ, पहिला आफ्नो लक्ष्यप्रति प्रष्ट हौ। जीवनमा तिमीले चाहेको के हो त्यो कुरा प्रष्ट हौ। जस्तो उद्देश्य हुन्छ व्यक्ति त्यस्तै त्यस्तै कर्म गर्न थाल्छ, सङ्गत पनि त्यस्तै त्यस्तै हुन्छ। तपाईँले हिमाल चढ्ने उद्देश्य राख्नुभयो भने तपाईँको सङ्गत हिमाल चढ्नेहरूकै हुन थाल्छ, त्यस्तै त्यस्तै मान्छे आकर्षित हुन्छ। तपाईँले जुवा खेल्ने, तास खेल्ने उद्देश्य राख्नु भएको छ भने त्यस्तै जुवाडेहरूकै सङ्गत हुन थाल्छ, त्यस्तै त्यस्तै मान्छे आकर्षित हुन्छ। तपाईँको लक्ष्यले सङ्गत बनाउँछ, लक्ष्यले आकर्षित गर्छ। त्यसकारण पहिला लक्ष्य, मेरो लक्ष्य सुख पाउने हो, म त्यसैमा काम गर्छु भन्ने हो भने दुःखतिर लैजाने साथी सङ्गत पनि आफै छुट्छ, कुलततिर लैजाने साथी सङ्गत पनि आफै छुट्छ, राम्रो साथी सङ्गत आफै भेट्नुहुन्छ। लक्ष्यमा स्पष्ट हौ। अष्टाङ्गिक कार्य मार्ग मध्येको पहिलो मार्ग, पहिलो बाटो यो हो, यो बाटो हिँड। अनि भन्नुहुन्छ दृष्टि, संसारलाई हेर्ने दृष्टि सत्यमा आधारित हुनुपर्छ। अर्को मार्ग, हामीले सुख हाम्रो लक्ष्यमा पुग्न बाधा पारे, कसैले पारेको छ हामीलाई भने हाम्रो दृष्टिले हामीले दुनियाँलाई हेर्न जानेनौँ। हाम्रो जुन गोल हो, जुन आनन्द हो, सुख हो, सुखतिर जान कसैले दिएको छैन भने हाम्रो दृष्टि भ्रमले दिएको छैन। हामी सबै भ्रममा बाँचेका छौँ, त्यो भ्रमबाट मुक्त हौ। घटनाहरूलाई हेर्ने दृष्टिमा स्पष्टता चाहिन्छ। जस्तो यहाँ भन्नुहोला, दृष्टि त दृष्टि हो, जे हो त्यही देख्ने हो, यसमा के चाहिँ त्यस्तो ठुलो कुरा होला र? होइन, धेरै ठुलो कुरा छ। हामी सत्य हेर्न सक्दैनौँ। सत्य हेर्ने आँखा हाम्रा टालिएका छन्। अरू त कुरा छोडिदिनुहोस्, एउटा बिरुवालाई हेऱ्यौँ भने पनि हामी सत्य त्यसको स्वरूप हेर्न सक्दैनौँ।
एउटा फुल देख्यो भने के भन्छौँ? ए यो फुल, यस्तो फुल त मैले हिजो नि देखाएको थिएँ, हिजोको फुल योभन्दा राम्रो थियो नि। हामी अर्कोसँग तुलना गर्छौँ, त्यो फुललाई हेर्दैनौँ। हिजो जानेको, हिजो कुरा हेरेको कुरा त्यसमा मिसाइदिन्छौँ। एउटा कुरा अर्कोमा मिसाएपछि त दूषित भइहाल्यो नि, तेस्रो कुरा बन्छ, सत्य कहाँ हुन्छ? एउटा रङमा अर्को रङ मिसाएपछि त तेस्रो रङ बन्छ, सत्य कहाँ हुन्छ र? त्यही त हो भ्रम। हाम्रा स्मृतिहरू, हामीले हिजो अस्ति जानेका कुराहरू, बुझेको कुराहरू, पहिलाको ज्ञानलाई लिएर आएर अहिले जुन ज्ञान लिनुपर्ने हो त्यहाँ मिसाइदिन्छौँ। एउटा बिरुवा देख्यो, यो बिरुवा त मैले कति देखेँ देखेँ, यस्तो यस्तो फुल त कति देखेँ देखेँ, देख्नुभयो होला त्यस्तो फुल, तर त्यो फुल देख्नु भएको थिएन। त्यो फुल त तपाईँको जीवनकालमा पनि पहिलोपटक फुल्या हो, पहिलोपटक देख्दै हुनुहुन्छ। हिजो देखेको फुल अर्कै हो, त्यो त ओइलाइसक्यो, मरिसक्यो। भोलि अर्कै फुल फुल्छ, यो फुल्दैन। यो आज जुन फुल फुलेको छ त्यो फुल अब कहिल्यै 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 फुल्दैन। त्यो त बस एक पटक फुल्यो, त्योसँग तपाईँको पहिलो पटक जम्का भेट भयो। भानुगुरुदेव देवीमालाई धेरै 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 स्वागत छ भगवान बुद्धको उत्सव मनाउने सुन्दर कार्यक्रममा। आज हामी जे देखिरहेका छौँ त्यो त्यही रूपमा हेर्ने क्षमताको विकास गर। कुनै व्यक्ति अगाडि भेट्यो भने त्यो व्यक्तिलाई हेर्दैनौँ, त्यसको हिजो अस्तिको व्यवहारलाई खिचेर लिएर आउँछौँ। हिजो अस्ति त्यो नराम्रो गर्ने मान्छे ए होइन, यो गर्ने मान्छे त्यही होइन, यसलाई नचिने हो र पहिल्यै चिनिया छु। त्यो जस्तो हो त्यही रूपमा हामी कसैलाई पनि हेर्न सक्दैनौँ। न वनस्पतिलाई हेर्न सक्छौँ, न प्रकृति हेर्न सक्छौँ, न व्यक्ति हेर्न सक्छौँ। सत्यलाई हेर्ने आँखा हाम्रा टालिए, हाम्रो ज्ञान, हाम्रा कामना, हाम्रा वासना, हाम्रा अनियन्त्रित इच्छाहरूले सत्य हेर्न दिँदैनन्। हाम्रो आँखा टालेको छ, जे हो त्यो देख्दैनौँ। आज जुन चरा देख्नुभयो कराइरहेको छ, सुन्नुभयो, चराको चिरबिर चिरबिर आवाज सुन्नुभयो, तपाईँलाई के लाग्छ भने ए यस्ता चरा त हिजो अस्ति कति कराए कराए, कति सुनियो सुनियो, कति सुन्नुभयो होला, तर त्यो चराको आवाज आज पहिलोपटक सुने हो। त्यही चरा भोलि करायो भने त्यो त भोलिको आवाज हो, आजको त होइन। आज तपाईँहरूको अगाडि म यहाँ बोलिरहेको छु, तपाईँ भन्नुहोला गुरु भोलि पनि बोल्नुहुन्छ, कुन ठुलो कुरा हो? तर भोलिको बोली आजको बोली होइन, आजको आजै हो के। आजको मेरो मनस्थिति, आजको मेरो शारीरिक स्थिति भोलि रहँदैन, भोलि परिवर्तन भइसकेको हुन्छ। प्रकृति हो नि, प्रकृतिमा त्यही कहाँ रहन्छ र? हिजोको म आज कहाँ हुन्छु र? आजको म भोलि कहाँ हुन्छु र? तर हामी त्यही त हो नि भनेर बस्छौँ। हामी सबै भ्रममा बाँचेका छौँ। सत्य हेर्ने दृष्टि खोला कसरी खोल्न सकिन्छ? यही विधा बताउनुहुन्छ भगवान बुद्ध। भगवान बुद्ध जीवन सिकाउनुहुन्छ, जीवन। भगवान बुद्ध कुनै काल्पनिक धारणा सिकाउनुहुन्न। उहाँ कसैलाई मान्न पनि सिकाउनुहुन्न। उहाँ भूत या भविष्य सिकाउनुहुन्न, उहाँ वर्तमान सिकाउनुहुन्छ। यो क्षणलाई कसरी राम्रो बनाउने यो सिकाउनुहुन्छ। वैज्ञानिक यथार्थपरक प्रणाली छ उहाँको। त्यसकारणले आज बुद्ध संसारकै प्रिय हुनुहुन्छ। संसारमा बुद्धको लोकप्रियताको कारण त्यत्तिकै होइन, त्यत्तिकै बुद्धलाई भगवान माने होइन। उहाँले मानवतालाई यति ठुलो गुण लगाउनु भएको छ, त्यो मानवताले कहिल्यै बिर्सन सक्दैन। र उहाँले दिएको ज्ञान त्यो बेलामा पनि त्यत्तिकै उपयोगी थियो, आज पनि उत्तिकै उपयोगी छ, कहिल्यै बासी भएन। सदा सदा सधैँ सबैलाई काम लाग्ने ज्ञान दिनुभएको छ। मित्रहरू, बुद्धको ज्ञानको विषयमा हामी चर्चा गरौँला, सबै विस्तारमा गरौँला। अहिले सबै कुरा भन्ने हामीलाई समयले पनि सुविधा दिएको छैन। त्यसकारण आउनुहोस्, अरू कुरा गर्नुभन्दा पनि भगवान बुद्धले मूल हामीलाई सिकाउनु भएको ध्यान हो। आउनुहोस्, थोरै ध्यान गरौँ। कमर घाँटी सिधा गर्नुहोस्, लामो र गहिरो श्वास लिनुहोस्, आँखा बन्द, शरीरलाई स्थिर राख्नुहोस्, कुनै हलचल छैन। शरीरलाई सबैभन्दा पहिलो काम शरीरमा स्थिरता। शरीर स्थिर नभई मन स्थिर हुँदैन। हामी एकैपटक मनलाई स्थिर गर्न खोज्छौँ, सम्भव हुँदैन। शरीरलाई स्थिर राख्ने कला सिक्यौँ भने मन स्वतः स्थिर हुन्छ, किनभने शरीर र मन जोडिएको छ। मन शरीरभन्दा भिन्न कहाँ हो र? शरीर जस्तो मन उस्तै, मन जस्तो शरीर उस्तै। मनले शरीरलाई प्रभावित गर्छ, शरीरले मनलाई प्रभावित गर्छ। शरीर अशान्त भयो, मन अशान्त हुन्छ, मन अशान्त भयो, शरीर पनि अशान्त हुन्छ। त्यसकारण शरीरलाई स्थिर राखौँ, मन स्वतः स्थिर हुन्छ। आँखा बन्द गर्नुहोस्, बन्द आँखाले आफ्नो याद गर्नुहोस्। सबै कुरा चाहिएको मलाई हो नि, सुख चाहिएको पनि मलाई, शान्ति चाहिएको पनि मलाई, आनन्द चाहिएको मलाई, सम्पत्ति पनि मलाई, सम्बन्ध पनि मलाई, सबै मलाई चाहिएको हो नि त। हो, त्यो कसलाई चाहिएको हो, त्यो चाहिनेवाला त्यो मको याद गर्नुहोस्। आफ्नो याद, आफ्नो याद, सिधा आफ्नो याद गर्न सक्नुहुन्छ। आफ्नो याद गर्नुहोस्। आफ्नो याद आनन्दको झरना हो। तपाईँले खोजेको सुख, तपाईँको अन्तिम गन्तव्य, तपाईँको लक्ष्य सुख आनन्द, त्यो तपाईँमै छ। मको याद गर्नुभयो कि अहिलेको अहिले आनन्दको झरना झरेको जस्तो अनुभव हुन्छ। कहिल्यै अनुभव नगरेको अलौकिक आनन्दको अनुभव हुन्छ। यदि मको याद गर्न सक्नुहुन्छ भने सिधा गर्नुहोस्।
तर कठिन छ। सबैको याद गर्न सकिँदो रहेछ, आफ्नै याद गर्न सकिँदो रहेछ। बानी छैन नि, अरूलाई मात्रै हेर्ने बानी लाग्यो, आफूलाई हेर्ने कहिल्यै बानी लगाएनौँ हामीले, प्रयासै गरेनौँ। त्यसकारण संसार पाइयो, आफू छुट्यो। आफूतिर फर्किनुहोस्, सक्नुहुन्छ आफ्नो याद। सक्नुहुन्न भने शरीरको याद गर्नुहोस्। आफ्नो शरीरको याद गर्न त सकिन्छ, शरीरभित्रको मको याद गर्न सक्नु भएन, केही छैन, छोडिदिनुहोस्। शरीरबाटै सुरु गरौँ। आफ्नो शरीरको याद, पैतालादेखि शिरसम्म आफ्नो शरीरको याद गर्नुहोस्। शरीरभित्र श्वास चलिरहेको छ, श्वासको याद गर्नुहोस्। श्वास आयो थाहा पाउनुहोस्, श्वास गयो थाहा पाउनुहोस्, मात्रै याद। सारा संसारको याद गर्नमा मेरो समय बित्यो, मेरो जीवन बित्यो। थोरै आज आफ्नो याद गरौँ, आफ्नो श्वासको याद, आफ्नो शरीरको याद, आफ्नो याद। शरीरमा जे भइरहेको छ थाहा पाउनुहोस्, श्वासमा जे भइरहेको छ थाहा पाउनुहोस्। श्वास भित्र जाँदाखेरिको जीवन्ततालाई याद गर्नुहोस्, श्वास बाहिर जाँदाखेरिको शान्तिलाई याद गर्नुहोस्। प्रत्येक भित्र आउने श्वासमा जीवन्तता छ, प्रत्येक बाहिर जाने श्वासमा शान्ति छ। अनुभव गर्नुहोस्। यही शान्ति र जीवन्तताको संयोजन नै आनन्द हो। शान्तिमा आफ्नो जीवनी शक्ति, आफ्नो चेतना एकाकार भयो, आनन्दै आनन्द, सुखै सुख। आउँदै जाँदै गरेको श्वासको याद, श्वासभित्र आयो जीवन्तता, जिउँदोपन, श्वास बाहिर गयो शान्ति, शान्त भएको अनुभव। अनुहारमा मुस्कान, आनन्द भाव, सुखको भाव। शरीरको याद, श्वासको याद, शरीरको याद, श्वासको याद। जे भइरहेको छ बस अनुभव मात्रै, अनुभूति। केही गर्नु छैन, मात्रै थाहा पाउनु छ। जे भइरहेको छ थाहा पाउनुहोस्, जस्ताको तस्तै। सत्यबोध गर्नुहोस्, न कल्पना न धारणा। यतिखेर जे छ बस त्यही छ, सत्यलाई बोध गर्नुहोस्। यतिखेर भएको कुरालाई अनुभव गर्नुहोस्, वर्तमानलाई अनुभव गर्नुहोस्, वर्तमानमा स्थिर रहनुहोस्। यो घडीको अनुभूतिमा डुब्नुहोस्, यो क्षणको अनुभूतिमा डुब्नुहोस्। गहिरो शान्ति, गहिरो आनन्द। दुई चार पटक लामो र गहिरो श्वास लिनुहोस्। दुई चार पटक लामो र गहिरो श्वास। दुवै हातलाई एक अर्कामा घोट्नुहोस्, बिस्तारै आँखामा राख्नुहोस्। हत्केलालाई हेर्नुहोस्, हत्केलामा आँखा खोल्नुहोस्।
बिस्तारै सहज अवस्थामा आउनुहोस्। मित्रहरू, हामीले भगवान बुद्धको विषयमा थोरै चर्चा गऱ्यौँ। दुईटा उहाँका सूत्रमा पनि हामीले थोरै जान्ने प्रयास गऱ्यौँ। अरू सूत्रमा फेरि पछाडि कुनै समयमा फेरि कुरा गरौँला। अहिले चाहिँ समयलाई ध्यानमा राख्दै मैले आफ्ना वाणीहरूलाई यहीँ विश्राम दिएँ। बुद्ध जयन्तीको फेरि पनि हामी सबैलाई बधाई शुभकामनाको साथमा बिदा लिएँ। धन्यवाद। हरिओम।